नमस्कार आत्मीय मित्रहरू, आज म तपाईहरुलाई भगवानको स्वरूप प्राप्त व्यक्तिको चिनारी कसरी गर्ने, उसको लक्षण के के हुन्छ, उसको दृष्टि कस्तो हुन्छ, त्यस्तो व्यक्तिको भाव कस्तो रहन्छ, यसको लागि कुन अभ्यास गर्नु आवश्यक छ, त्यस्तो व्यक्तिमा कर्ताको भावना कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यो भिडियो हेरेर यसको अभ्यास जीवनमा उतार्दै ब्रह्ममा लीन हुन सफल हुनुहुनेछ भन्ने कुरामा विश्वास राख्दछु। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य लगायतका अनगिन्ती ज्ञानको लागि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर गर्नुहोला। अन्तस्करण जसको वशमा छ, यस्तो सांख्य योगको आचरण गर्नेवाला पुरुष नगरी वा नगराई पनि नवद्वारवाला शरीर रूप घरमा सबै कर्मलाई मनले त्यागेर आनन्दपूर्वक परमात्माको स्वरूपमा स्थित हुन्छ। जसको मन निश्चल भइरहेको छ, जसको बुद्धि निश्चल भइरहेको छ र परम आनन्द परमात्मा नै जसको निरन्तर एक भावले स्थित छ, यस्तो तत्त्वपरायण पुरुष ज्ञानद्वारा पाप रहित भएर अपुनरावृत्तिलाई अर्थात् परम गतिलाई प्राप्त गर्दछ। यो ज्ञानीजन विद्या र विनययुक्त ब्राह्मणमा तथा गाई, हात्ती, कुकुर र चाण्डालमा पनि समदर्शी नै देख्दछ। जसको मन समभावमा स्थित छ, उसद्वारा यस जीवित अवस्थामा नै सम्पूर्ण संसार जितिएको छ, किनकि परमात्मा निर्दोष र सम छ। यसद्वारा त्यो परमात्मा नै स्थित छ। जुन पुरुष प्रियलाई प्राप्त भएर हर्षित हुँदैन र अप्रियलाई प्राप्त भएर उद्विग्न हुँदैन, त्यो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता पुरुष परब्रह्म परमात्मामा एउटै भावले नित्य स्थित छ। बाहिरको विषयमा आसक्ति रहित अन्तःकरणवाला साधक आत्मामा स्थित जो ध्यान जनित सात्विक आनन्द छ, त्यो उसलाई प्राप्त हुन्छ। तदन्तर ऊ परब्रह्म परमात्माको ध्यान रूप योगमा अभिन्न भावले स्थित पुरुष अक्षय आनन्दको अनुभव गर्दछ। जो यो इन्द्रिय तथा विषयको संयोगबाट उत्पन्न हुनेवाला सबै भोग छ, यद्यपि विषय पुरुषहरूलाई सुख रूपले मास्दछ तापनि दुःखकै हेतु हुन्छ र आदि अन्तवाला अर्थात् अनित्य छ। त्यसैले बुद्धिमान विवेकी पुरुष त्यसमा रमाउँदैन। जो साधक यस मनुष्य शरीरमा शरीरको नाश हुनु पूर्व पूर्व नै काम क्रोधबाट उत्पन्न हुनेवाला वेगलाई सहन गर्नमा समर्थ हुन जान्छ, त्यो पुरुष योगी हो र उही सुखी हुन्छ। जो पुरुष अन्तरात्मामा नै सुखवाला छ, आत्मामा नै रमण गर्नेवाला छ तथा जो आत्मामा नै ज्ञानवाला छ, त्यो परब्रह्म परमात्माको साथ एउटै भावलाई प्राप्त सांख्य योगी शान्त ब्रह्मलाई प्राप्त गर्दछ। जसको सबै पाप नष्ट भएको छ, जसको सबै संशय ज्ञानद्वारा निवृत्त भएको छ, जो सम्पूर्ण प्राणीहरूको हितमा रत छ र जसको जितिएको मन निश्चल भावले परमात्मामा स्थित छ, त्यो ब्रह्मवेत्ता पुरुष शान्त ब्रह्मलाई प्राप्त हुन्छ। काम क्रोधबाट रहित जितिएको चित्तवाला परब्रह्म परमात्माको साक्षात्कार गरिएको ज्ञानी पुरुषको लागि सबैतिरबाट शान्त परब्रह्म परमात्मा नै परिपूर्ण छ। बाहिरको विषय भोगलाई चिन्तन नगरी बाहिर नै निकालेर आँखाको दृष्टिलाई भ्रिकुटीको बीचमा स्थित गरेर तथा नाकमा विचरण गर्ने प्राण र अपान वायुलाई सम गरेर जसको इन्द्रियहरू मन र बुद्धि जितिएको छ, यस्तो जो मोक्ष परायण मुनि इच्छा, भय र क्रोधबाट रहित भएको छ, ऊ सधैँ मुक्त नै छ। यस्तो भक्त परमात्मालाई सबै यज्ञ र तपलाई भोग्नेवाला सम्पूर्ण लोकहरूको ईश्वरको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको सुहृद अर्थात् स्वार्थ रहित दयालु र प्रेमी यस्तो तत्त्वबाट जानेर शान्तिलाई प्राप्त गर्दछ।
जुन समय द्रष्टा तीनवटै गुणहरूको अतिरिक्त अन्य कसैलाई कर्ता देख्दैन र तीनवटै गुणहरू भन्दा अत्यन्त पर आनन्द स्वरूप परमात्मालाई तत्त्वले जान्दछ, त्यस समय त्यो परमात्माकै स्वरूपलाई प्राप्त गर्दछ। ओम तत् सत् नमः।